Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Daura Thakali. Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
ब्रेकपछि यहाँहरूलाई फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कमेडी बार।
मलाई अलिकति कुरा जोड्न मन लाग्यो।
कमेडी चिल चाहिँ कहाँ छ?
चिल यता हुनुहुन्छ।
ए, बाघको मात्रै नाम।
निकोलस सरलाई अघि सुयसाले भने जस्तै तपाईँ अलिकति बढी गफ दिनुहुन्छ भन्ने कुराहरू पनि छ। मलाई लागेको एउटा त्यो बाघले आशीर्वाद दिएको भन्ने घटना थियो नि सर।
अब यस्तो कुरा हो, अब के भन्दाखेरि मेरो कामै काउन्सिलिङ हो कि खास होइन। अनि मान्छेहरू पीडा भएर आइरहेको हुन्छ, म पनि पीडा भयो भने त सक्यो नि त, फेरि झन् जोर भयो नि त होइन। अब मैले त हल्का मिलाएर दिनै पऱ्यो गफ होइन। र बाघले आशीर्वाद दिएको कुरा चाहिँ के हो भन्दाखेरि यो हामी चाहिँ एकदम धेरै योग साधना पनि गर्छौँ। अनि हामी कहिलेकाहीँ जङ्गलमा, कहिले खोला किनारमा, आजभोलि सुन्दाखेरि अचम्म लाग्छ यो कुराहरू होइन, नर्मली मान्छे जाँदैन कि। खासमा लुम्बिनी मेडिकल कलेज पढेको चाहिँ बुद्धको ज्ञान लेख्छु भनेर र टिचिङमा छिरेको शिवको ज्ञान लेख्छु भनेर कि योग ध्यान साधनाको पावर भइसकेपछि हामी चाहिँ एकचोटि त्रिवेणीदेखि माथिसम्म चाहिँ गण्डकीमा हिँड्दै थियौँ कि। त्यही क्रममा चाहिँ हाम्रो एउटा ज्योतिर्लिङ्ग गुफा भन्ने छ, यो रामदेवभन्दा थोरै तलतिर कि हो, त्यहाँनिर गुफामा चाहिँ हामीले हाम्रो महागुरुसँग थिए, हामीले आफै भनौँ न आफै सबै कुरा मेन्टेन गर्नु पर्थ्यो, खानेकुरादेखि सुत्ने कुरा थियो, बिहान 3 बजे उठ्नुपर्ने, माघमा खोलामा नुहाउनु पर्ने थियो। अनि त्यतिखेर चाहिँ हामी
अर्काले ल्याउँदा त पुलिस पनि आउँथ्यो होला नि।
होइन हाम्रो होइन, हामीले जहाँ गए नि मायै पाउने हो पहिलेदेखि नै, किन भन्दाखेरि जहाँ गए नि एकदमै धेरै माया, हामी अब त्यस्तै समाजसेवा गर्दै हिँडिन्थ्यौँ नि त। त्यतिखेर चाहिँ हामी खोलाको पारी गुफामा बसेर ध्यानहरू तपस्याहरू गर्थ्यौँ। अनि खोला पारी चाहिँ एउटा बाघ आउँथ्यो, अहिले पनि आउँछ, म तपाईँहरूलाई कुनै दिन लिएर जाउँला है होइन। अनि त्यो बाघ आएर पानी खाएर खाएपछि
त्यो सर्कसबाट उम्किएर त्यहाँ पुग्यो कि क्या?
होइन दाइ, तपाईँले जङ्गलमा हेऱ्यो भने नेपालमा एकदम धेरै बाघहरू छ।
ए ए हो, त्यही त, म त हेर्न पनि चाहन्न, न्यार्र गरेर चितरिहाल्छु,
हामी कहिले बर्दियाको जङ्गलमा गएर साधना गऱ्यौँ, कहिले होइन, कहिले हामी गण्डकी किनारको। त्यो के भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के फिल हुन्थ्यो भन्दाखेरि हामी एकदम धेरै यो किन चाहिँ यस्तो भनेर सोच्थ्यौँ कि जस्तो गाई देख्ने बित्तिकै हामीलाई महालक्ष्मी जस्तो लाग्थ्यो, गोरु देख्ने बित्तिकै शिवजी जस्तो लाग्थ्यो, कुकुर अनि कुकुर होइन होइन, अनि हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि जस्तो कुकुर देख्ने बित्तिकै भैरव जस्तो लाग्थ्यो, त्यस्तै गरेर हामीले बाघ देख्ने बित्तिकै चाहिँ दुर्गा माता या शक्ति माता भनेर फिल गर्थ्यौँ।
हामीलाई त चाड्दैन। छोटकरीमा बयान गर्नुहोस्। कारण
अनि हामी त्यसपछि बल्ल हामी आफू सुत्थ्यौँ क्या। त्यो भएर हो। कुनै दिन सुन्दरजी र हामी जाम्ला त्यहाँनिर, म देखाउँछु।
ओके स्योर स्योर।
होइन, सुन्दर
म मात्र होइन, मभन्दा अगाडि साधना गर्नेहरूलाई पनि बाघले आशीर्वाद दिन्थ्यो त्यहाँनिर।
उहाँ फेरि नन स्टप गएपछि गयो गयो,
धन्न त्यो दिन बाघ भेज रहेछ र आशीर्वाद दियो।
होइन, हामी खोला बाहिर पारी थियौँ नजिकै नै।
उहाँलाई पनि आशीर्वाद दिलाउनु पर्यो।
म दिलाउँछु हजुरलाई पनि पक्का।
वेल, अब पालो पनि निकोलस सरकै टिमबाट छ। Let's welcome Nischal Aryal from team Nicholas.
ल हाम्रो हिरो ल।
म त आरती देखेर पो छक्क पर्छु क्या, होइन? सुन्दर खनाल हेर्दै मुख छाड्न मन लाग्छ, उसले किन नछाड्या हो, साथ किन दिइरा हो, के देखेको हो कि हामीले नदेखेको हो, उसले मात्रै देखेको हो। मुभिङ अन, यताको प्यानल एकचोटि सुयासा बहिनीको लागि ताली बजाउनु प्लिज। है हेलो सुयासा, के छ? अब आफै डिसिजन गर्छु कि अहिले पनि बाबाले नै जोक लेखिदिनुहुन्छ? जोक सपाट, मलाई सुयासा मलाई साँच्चीमै ट्यालेन्ट लाग्छ क्या। ऊ कमेडी च्याम्पियन सिजन 3मा थर्ड भएको हो क्या यो उमेरमा,
तिनजनामा थर्ड कि धेरैजनामा
धेरैजनामै थर्ड भएको।
नेचुरल इनबर्न ट्यालेन्ट टाइपको छ क्या सर चाहिँ।
ए अब बल्ल आयो नि त गाजा भर्सेस रक्सीको भिडन्त। ल बोलौँ, ल गाजा एक रक्सी एक ब्याटल।
दुईजना अब नक्कली गाजाबाज र नक्कली रक्सीबाजलाई भिडाउनु भयो।
दाइ तिनचोटि बोल्नुभयो। दाइ एकछिन यो ग्लु चबाउनु त मुख थुनिन्छ कि।
अरे भाइ तिमीले के
उसलाई थर्ड बनाउनेमा सबै क्रेडिट चाहिँ उहाँको बुवालाई जान्छ क्या। फर्स्ट हुनुपर्ने मान्छे त्यो। सन्तोष दाईले, उहाँको बुवाको नाम त्यति परिचित हुनुहुन्न, सन्तोष दाईले चाहिँ उहाँलाई लेखेर दिन्थ्यो क्या, सुयासालाई लेखेर दिने, यसरी बोल है नानी भन्दै रटाउनुहुन्थ्यो क्या। उहाँले यतिसम्म रटाउनुहुन्थ्यो, उहाँले छोरीलाई बोलाउनु पर्दा ओए छोरी होइन हे सिरी भन्नुहुन्थ्यो क्या। पच्दै नपच्ने कुरा। सन्तोष दाईले यति ट्यालेन्ट सुयासालाई, तिम्रो सबै ठिक छ, डेलिभरी अलिकति मिलाऊ। सन्तोष दाईले, जबकि सन्तोष दाईको कमेडी करियरभरिमा राम्रो डेलिभरी भनेको सुयासा जन्मिनु मात्रै हो। त्यसमा पनि भाउजू ट्यालेन्ट भएर ऊ धेरै माथि पुग्नुपर्ने मान्छे हो क्या। तर के गर्छौ बहिनी, केटी मान्छेको कर्म, राम्रो घर नपरे पनि स्वीकार नै पर्यो, तिमी गलत घरमा पर्यो बहिनी। जुन हिसाबको बुवाको कमेडीको ग्रुमिङ छ त्यो सबैले भन्छन् नि, मेरो त हुनेवाला श्रीमानमा म आफ्नो बुवाको रूप देख्न चाहन्छु, सुयासाले चाहँदैन। बिचरा मलाई यसो सोच्छु, सुयासाको पछि श्रीमान हुनुहुन्छ, उसको बारेमा सोचेर पो टेन्सन लाग्छ यार। दसैँमा कत्रो आशासँग पैसा कमाउँछु भनेर ससुराली गयो, खाममा पैसा होला भन्दा ससुराको जोक छ। जोक सपाट, तिमी स्किलफुल मान्छे हो, I wish you very all the best, राम्रो गर्दै जानु। सो अब जाउँ स्किलफुल मान्छेबाट दुई फुल मान्छेतिर। अक्जल पुजारी एभ्रीबडी, एकचोटि ताली बजाइदिउँ। सरी, मैले ताली बजाउनु जबरजस्ती गरेँ, मन थिएन होला। यदि पुजारी यस्तो हुन्छन् भने म आजदेखि नास्तिक हो। सबैलाई अक्जल कमेडियन हो जस्तो लाग्छ क्या। ऊ कमेडियन होइन, ऊ जस्ट लक्की हो, ऊ फन्नी छैन क्या, उसको टोन फन्नी छ। नपत्याएको ए म सक्दिनँ यार, म सक्दिनँ यार, सुन्दरले मलाई कमेडी गर भन्छ क्या, अब नआउने काम कसरी गर्ने क्या? गेस्ट बोलाएर मलाई सोध्छ क्या कि अक्जल तिमी कुन टी लिन्छौ, मैले आरआइटी भनेको दिएन क्या। सी, यो कुनै जोक हो। मैले अक्जललाई एक दिन अक्जल जोकको स्पेलिङ भनेको टिओएनई भन्छ। अक्जल सबैलाई लगभग थाहा नै छ होला, ढल्कुमा बस्छ, ढल्कुमा ढल थप्ने काम अक्जलले गरे हो। तर जे भने पनि अक्जलको कमेडी हेरेर मेरो बिरामी हजुरबा निको हुनु भएको छ यार। अक्जलको कमेडी देखेर व्हिल चेयरबाट उठेर छिम्मा बु भन्दै टिभी पड्कायो क्या। अब जाउँ हाम्रो गेस्ट पुण्य गौतमको लागि एकचोटि ताली बजाइदिउँ। उहाँलाई म साँच्ची नै रेस्पेक्ट गर्छु,
फाँसीमा चढाउनु अगाडि दुध भात खुवा जस्तो।
बट उहाँको औरा नै कमेडियनको लाग्छ कि मलाई। म फ्याक्ट भन्छु उहाँको बारेमा, तपाईँहरू आफै हाँस्नुहुन्छ क्या। पुण्य गौतम भलाद्मी मान्छे हो, पुण्य गौतम पिएचडी गरेको मान्छे हो। मान्छे पढे लेखेपछि यस्तो हुन्छ।
लियो टोल्स्टोय वा ब्रदर कारामाजोभ लेख्ने फ्योदर दस्तोवस्की पनि म जस्तै हुनुहुन्थ्यो।
प्रत्येक नेपाली आमा उहाँप्रति कृतज्ञ छन् क्या। हरेक बच्चालाई त्यो भनेको सुन्ने होला नि, खाना खाऊ है नत्र हाउगुजी आउँछन्, त्यो हाउगुजी हो क्या उहाँ।
अरे सोलेको गब्बर सिंह बनाइदियो यार यो मान्छेले, हेर्दा हेर्दा।
गब्बर सिंह धन्न बिते नत्र आज आफै फाँसी लाउँथ्यो। Thank you guys, that's my time, you been lovely audience.
निश्चलको लागि एकचोटि जोरदार ताली।
अब म सेफ जोनमा भएँ, हाम्रो सेनापति तयार छ यार।
उहाँको रोस्ट सुनेर पुण्य सरलाई पनि आफ्नो टिमबाट कोही पठाम पठाम अट्याक गरौँ गरौँ भयो होला। हजुरको यो सोचलाई सम्मान गरेर हामी तपाईँकै टिमबाट बोलाउँदैछौँ।
इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र तयार छ उस।
त्यसैले ढिला नगरी स्वागत गरौँ अक्जल पुजारी।
टिम क्याप्टेन चेन्ज गर्न मिल्दैन।
कस्तो विपरीत बुद्धि यार, विनाशकाले विपरीत बुद्धि, जसको पक्षमा गयो त्यसैलाई विश्वास गर।
होइन
नर्क खस्छौ भाइ, गो टु हेल। घुस खुवायो कि क्या हो विपक्षले?
दाइले आज सीताको पर्फर्मेन्स आउटस्ट्यान्डिङ थियो। सीता आउटमा गएर स्ट्यान्ड गर त।
आजकल कफी डबल सट आइसक्यो, तर ऊ अहिले पनि सिङ्गलै छ।
कति चिन्ता बढे।
उसको लभ पर्ने भनेकै बेपछि हो कि। निश्चलकोमा जाउँ, हाम्रो निश्चल साह्रै ट्यालेन्टेड मान्छे, ऊ एकदमै हेरी छ के। उसको निकनेम हेरी पोटर हो के। निश्चल कपाल काट्न जाँदा टी सर्ट खोल्छ के। उसको ढाड कुप्रो परेछ तर धारमा कपाल स्ट्रेट छ के।
सिकारी खोदिया सिकार हो गया।
निश्चललाई दियाइले ढाडको कपाल काट भन्छ के। उसलाई खानामा कपाल नपऱ्यो भने खानै खान मन पर्दैन रे के। ए ल ए
झगडा नगर्नु है, शान्त
माइकै अफ गरिदिए यार, के बोले होला। हाम्रो निकोलस दाई चाहिँ डक्टर हुनुहुन्छ अरे। डक्टर डक्टर डक्टर, उहाँ मात्र यस्तो डक्टर हो कि जसको नाममै निको होलास छ क्या। उहाँ चाहिँ तिनकुनेमा बस्नुहुन्छ कि, किनकि त्यहाँबाट जडीबुटी नजिक छ क्या। अरू जडीबुटी खाएर ज्वरो निको पार्छ, उहाँ चाहिँ जडीबुटी खाएर सिक हुन्छ क्या। निकोलसले पुलिसको भाटा खाएको थियो कि, उहाँले स्टिक भनेपछि जे पनि खान्छ क्या। उहाँसँग इभी गाडी पनि छ, उहाँलाई लाग्छ त्यो गाँजाले चार्ज हुन्छ। उहाँ लिटरल्ली चुनावमा उठ्नु भएको थियो क्या।
लड्नु। संसद भवन जस्तै देखियो त।
Thank you thank you thank you. बस नि एकछिन।
निकोलसजी लड्नु भयो कि उठ्नु भयो चुनाव?
चुनावमा उहाँ उठे पनि लडे पनि, तर उहाँ चाहिँ चुनावमा एक टाइम उठ्नु भएको थियो,
दुई टाइम हो, गणित मिस्टेक भयो हो,
ल दुई टाइम उठ्नु भएको थियो।
म्याथमेटिक्स सच हुनु पर्यो।
हाम्रो एक मात्र साइन्टिस्टजी नबोल्नु न मेरो पालि त यार,
तिम्रो इज्जत बचाइदिएर आएको छु, झन् म अहिले खप्की गरेको छु।
ए मार्यो।
मेरो लुगा मात्र खोल्न बाँकी छ। ठिक छ, भेरी गुड।
दुईजना कुस्ती खेल्नु पर्छ।
यस्तो इङ्ग्लिस निकोलसजीले चाहिँ
उतै हान्नु, उतै हान्नु, उतै हेर्नु, खालि मपट्टि हेर्नुहुन्छ। निकोलस भन्दै पुण्य गौतम हेर्दै।
उहाँ चाहिँ होइन चुनावमा उठ्नु भएको थियो, अब त तिनचोटि भयो होला होइन। प्रेस भएपछि उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो। उहाँले गाँजाले बनेको लुगा लाउनुहुन्छ, भोक लाग्यो भने त्यही खानुहुन्छ। उहाँलाई बाघले आशीर्वाद दिएर केही राम्रो भएन कि, झम्ट्या भए केही राम्रो हुन्थ्यो कि। यति नै भनेर हाम्रो निकोलसजीलाई एकदमै thank you भन्न चाहन्छु, आइदिनु भयो। अनि त्यो भन्दिनँ, त्यो चाहिँ।
एकदम एकदम thank you भाइ। अलिकति भन्नुपर्दाखेरि मलाई पहिल्यै थाहा थियो यो गाँजाको आरोप आउँछ भनेर। गाँजा चाहिँ नेपालमा जडीबुटीको राजा हो कि, हर्रो बर्रो अम्ला चिराइतो र गाँजा है। र मैले चाहिँ गाँजाको यति धेरै एडभोकेसी गर्नुको रिजन दुईवटा रिजन हो। एउटा भनेको मेरो फिल्डै हो होइन, ड्रग खानु हुँदैन, गाँजा नि खानु हुँदैन, केही नै खानु हुँदैन। अर्को भनेको चाहिँ नेपालको शिक्षा स्वास्थ्य फ्री गर्न, नेपाल किसान कमाइ 4 गुणा बढाउन गाँजाले मात्रै सक्छ। र गाँजा लोकल रक्सी साल खाने पानी पैदानी गऱ्यो भने नेपाल सबै नेपाली करोडपति बनाउने सम्पत्ति अहिले भर्खरै छ। यति कुरा हो।
गाँजाको विषयमा उहाँलाई त्यो अरू कसैलाई थाहा छैन, किनकि आफूले खानेकुरा राम्रो रिसर्च गर्नुपर्छ।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints।
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles.
Makeup partner Diva Unisex Salon. Food partner Daura Thakali. Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title Animation and Publicity Design Karyalaya. Official media partner Artist Khabar.
ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कमेडी बाज र यति बेला हामी हाम्रो एकदमै इम्पोर्टेन्ट सेगमेन्टमा छौँ, जुन हो captain versus captain. So let's welcome Captain Nicholas Bhusal.
खास हँसाउनु त मलाई पनि धेरै मन लाग्छ, तर अलिकति यो धेरै नै कमेडी भइरहेछ अघिदेखि, त्यही भएर एक दुईवटा कुराहरू। हाम्रो देश नेपाल भनेको संसारसम्म माथिको देश, सगरमाथाको देश, भगवान् बुद्ध शिवको देश। अहिलेको बेलामा चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ अलिकति रोइरहेको देश, हामी जन्मेदेखि कहिले पनि राम्रो कुरा, होपको कुरा, पोजिटिभिटी सोच सुन्नै पाएको छैन। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भन्दा यहाँबाट चाहिँ हामी एकदम क्रिटिकल सिचुएसनमा छौँ। अब पनि हामी सम्पूर्ण नेपालीहरू नेपाली बन्न सकेनौँ, यो देशलाई माया गर्न सकेनौँ, देशको माटोलाई माया गर्न सकेनौँ भने यिनीहरूको जेनेरेसनमा यो देशमा बस्छु भन्ने कसैलाई पनि छैन। र हाम्रो देश जेनेरेसनमा अलिकति थियो, डक्टर बन्छु, इन्जिनियर बन्छु, केही बन्छु भन्ने धेरै कुराहरू थियो। त्यो माटो, ढुङ्गा, खानेपानी, सालहरूको कुराहरू तपाईँले हेर्नु न, झापादेखि दार्चुलासम्म या महेन्द्रनगरसम्म यता पनि साल, यता पनि साल, सालको पातबाट टपरी बन्छ, सालको बोक्राबाट नेचुरल कलर बन्छ, सालको काठबाट मेरो हजुरबाको नि हजुरबालाई बनाएको घर अहिले पनि जस्ताको तस्तै छ। र सालको तलपट्टि थाकल हुन्छ, त्योबाट फाइबर निस्किन्छ र तलपट्टिको त्यो हुन्छ, त्यो लास्टै धेरै छ। देश गरिब होइन, हामी कसैलाई पनि विदेश जानु पर्दैन। र कमेडी बाजबाट आज जुन हजुरहरूले भन्नुभयो, जडीबुटीको कुराहरू गर्नुभयो, नेपालको लागि जडीबुटी पर्दैन। दिनमा 15 करोडको जडीबुटी म बेचिदिन सक्छु, तर नेपालको जडीबुटीहरू ल्याएर त्यहाँ राख्न सक्नु पर्यो है त, होइन? त्यही भएर न्यू जेनेरेसनहरूलाई चाहिँ हामीले गाँजा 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 भन्दा जसले हामीलाई चाहिँ रोल मोडल बनाइरहेछ, मोडलिङ गरिरहेछ, हामी जस्तो बन्न खोजिरहेछ नि त, उसले गाँजा नखाओस् के, तर नेपाललाई चाहिँ माया गरोस्, विदेश जानु पर्दैन भन्ने सोचोस् र नेपालको जडीबुटीमा एकदमै दामी, गाँजा पनि त्यति नराम्रो कुरा होइन भनेर चाहिँ भनौँ न, गाँजा रक्सी कोही पनि खानु हुँदैन र यसको चाहिँ अल्टरनेट युज गर्नुपर्छ भन्ने चाहिँ भावनाहरू पलाओस्। त्यही भएर चाहिँ स्वर्ग जस्तो देश छ, भगवान् जस्ता जनता छन्, सबै कुरा संसारको माथि बसेर सानो सोच राख्नु पर्दैन साथी हो, होइन? दुडुङ्गा बिचको तरुल होइन, हिरा हाम्रो देश। जुन तरिकाले नेपाल र नेपालीलाई ब्रान्डिङ भनेर हाम्रो केही सरकारहरू आएको छ, सबैजना मिलेर कमसेकम खानेकुरा र लाउने कुरा मात्र देशको खाइदिउँ न, देशको लगाइदिउँ न, देशलाई माया गरौँ न। नागरिकता बोक्दैमा कोही नेपाली हुँदैन र साँच्चीकै नेपालीपन छ भने चाहिँ हामीमा मिलन हुनु पर्यो, हामी एकजुट हुन सक्नु पर्यो कि एकअर्का खुट्टा तान्ने बानीले गर्दा देश नबनेको, अब हात तान्ने बानी गरौँ, एकअर्कालाई साथ दिने बानी गरौँ, सबै मिलेर र हामी संसारभर भएका नेपालीले हामी बुद्ध जस्तो बनौँ, हामी शिव जस्तो बनौँ, हामी पार्वती जस्तो बनौँ, हामी सीता जस्तो बनौँ र संसारभरि सत्य र शान्ति यहीबाट फैलाऊँ भन्न चाहन्छु। र एउटा मौका पाएको छ, यो मौकालाई चाहिँ हामीले वेस्ट नगरौँ भन्दै बिदा हुन्छु। हर हर महादेव।
Let's welcome team captain Punya Gautam.
अब सुन्दर भाइले यो प्रोग्राममा सबै आफू वा जयकिशनजी जत्तिकै अलि होचो कद काठीका मान्छे आउँछन् भनेर होला, आज गरेर अलि होचो होचो खालको पोडियम बनाइदिनु, माइक राखिदिनु भने होला। हामी जस्ता अग्ला पनि आउँछौँ भन्ने कुरा ख्याल गर्नु होला। उहाँ पनि निहुरिनु परेको थियो अहिले, तर तपाईँले माइकलाई यसो उठाएको भए हुन्थ्यो। प्राय यो रासोपाका सांसदहरू माइक यसो लर्काउँछन् कि। एनिवे, हामीलाई त भुत्र्याउँदा खुइलाउँदा यता गर्दा उता गर्दा लछार पछार पार्दा गगन थापाले शेरबहादुरलाई पछारे जस्तो मेरो सिपाहीले मलाई नै ड्याम ड्याम ठोक्नुभयो यहाँ। केटाकेटी आयो, गुलेली चलायो, मट्याङ्ग्राको सत्यानाश। अब मलाई र निकोलसजीलाई यहाँ यसरी ल्याइयो कि यी दुई भाइ मिलेर इरान र इजरायलको फ्रन्ट खोल्छन्। अब विश्वकै भलाद्मीमध्ये एक निकोलसजीले मलाई एकदम सरल ठाउँमा राखिदिनु भयो, मलाई सेफ जोनमा राख्नुभयो, thank you. उहाँ मनोरोगीहरूको सेवा गर्दा कहिलेकाहीँ आफै मनोरोगी जस्तो हुनुपर्छ। गाँजाको विषयमा व्याख्या गर्दा गर्दै गाँजा खाए जस्तै बनिदिनुपर्छ। सायद मैले अघिल्लो जन्ममा कुनै निर्दोष मान्छेलाई जड्या भनेका थिएँ होला, त्यो पाप मैले 8 क्लासमा हुँदा भोग्नु पर्यो पहिलोचोटि। मैले जन्मेर आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ कहिले पनि खाएको छैन, खान्न, आजीवन खान्न। टन्न पिउँछु, के पिउँछु? पानी। तर मान्छेले के देख्छन्? रक्सी। त्यसलाई भनिन्छ दोषी चस्मा। अब यहाँ तपाईँहरूलाई जानकारी गरौँ, Open Veins of the Latin America 5 Century of 5 Age of Continent भन्ने किताबका लेखक एडुआर्डो गोलो हानेको किताब तात्कालीन, अरे कस्ता खराब विद्यार्थीको बिचमा परेँ म, दिमाग खराब गरिदिएँ। हेत्तेरिका। यसो गर, तिम्रो हेड सर र म कहाँ ट्युसन पढाउनु पठाइदेऊ, किनभने तिमीलाई गलत शिक्षकले सिकाउनु भएछ। KNOW क्नो भनेर सिकायो कि क्या हो? ठुला बडाहरू बात गरेर आएर केटाकेटी आएर टुच्च टुच्च मिसकल गर्नु हुँदैन क्या, माइक काटिँदैन के। यो कुनै संसदको सेसन होइन, या कुनै रासोपाबाट गएका सभामुख हुनुहुन्न यहाँ। पहिला पहिला हामीले चर्पी भन्थ्यौँ कि, अलिक सभ्य समाजमा प्रवेश गर्दा बाथरुम भन्न थाले, वासरुम भन्न थाले, रेस्ट रुम भन्न थालेका छन्। अब सायद बालेन एरामा त्यसलाई गेस्ट रुम पनि भन्न सकिन्छ है, किनभने अहिले सुकुम्बासीहरूलाई त्यस्तै ठाउँमा राखिएको छ। अब निकोलसजीको साथी र गाँजा खानु सहकारी ठगी गर्नु जतिको अपराध चाहिँ होइन, रक्सी खानु सिंहदरबार चलाउनु जतिको अपराध चाहिँ होइन है। Guinness Book of the World रेकर्डमा नाम लेखाउने सौभाग्य जुट्यो भने त्यो सौभाग्यको पहिलो हकदार हुनुहुनेछ मिस्टर निकोलस भुसाल। मेरो चाहिँ अर्को रेकर्ड बन्छ भनेका छन्, यसमा म प्रतिस्पर्धाको दौडमा तपाईँलाई वाकओभर दिन्छु। त्यो बाघको आशीर्वाद लिने सौभाग्यशाली व्यक्ति त यहाँ हुनुहुन्छ आसनमा। अब धन्न दारा नङ्ग्रा झिकेको सर्कसको बाघ भागेर त्यहाँ पुगेछ र निकोलसजी बच्नु। अनि अर्को कुरो निकोलस भाइ, उहाँहरूले त यसलाई लगभग मिनी संसद बनाइदिनु भयो। अब तपाईँ र म संसदमा नहुनाले त्यो संसद भवन शून्य भएको छ। एनिवे, गलत घोडाबाट दाउ लगाउनु हुँदैन, रङ नम्बरमा धेरै डायल गर्नु हुँदैन। प्रिय मित्र जयकिशनजीको एउटा फिल्म हेर्न म गएको थिएँ, सायद उहाँ त्यो फिल्मको प्रिमियरमा आफै जानु भएन र वाट्सएपमा 70वटा 80वटा टिकट पठाएको मान्छे जम्मा आएछन् 30 जना र मिडिया चाहिँ रहेछन् 40 जना मिडियाकर्मीहरू। कहिलेकाहीँ आन्दोलनमा पनि त्यस्तै हुन्छ, 5 जना आन्दोलनकर्मी, मिडियाकर्मी हुन्छन् 50 जना, पुलिस हुन्छन् 1000, अनि ठुलो जोस पनि देखिन्छ। अब जयकिशनजीलाई मात्रै रोस्ट गरे होइन है, उहाँको फिल्म हेर्न गइयो अनि जम्मा मान्छे रहेछन् त्यही 30-40 जना, भरे म निर्माता र निर्देशक बाहेक कोही पनि छैन। प्रतिक्रिया दिन त झन् म एक्लै रहेछु कि। कति फिल्महरू हेर्न गइयो, 12-3 को सोमा बोलाए, 3-6 मा त उत्रिसकेछ। तर सुन्दर खनालको यो सुन्दर प्रस्तुति भनेको त्यस्तो मुभी जस्तो होइन, फ्लप सो होइन, यो हिट सो हो, यो मेगा हिट सो हो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, टेलिभिजन खोल्न साथ आइजाला, ट्रेन्डिङ पनि छाइजाला। म यही भन्न चाहन्छु। र यो सोमा एकजना मान्छेलाई तपाईँलाई म भनौँ, जेल परेको थियो अरे, छुट्ने बेला फेरि आउनुहोस् है भन्दा यहाँ चाहिँ नभेटौँ होला, अन्त्य भेटौँला भन्नुहुन्थ्यो अरे। यो सोमा फेरि आउनु नपरोस्। ठाउँ अनुसार भेष धारण गर्नुपर्छ। तपाईँलाई 1 करोडको चिट्ठा पऱ्यो भन्दैमा आहा क्या मजा, आहा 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 भन्दै मलामी जाँदा नाच्नु हुँदैन। तपाईँ जति शोकमग्न भए पनि माधव नेपाल जस्तो रुन्चे अनुहार लिएर जन्ती जानु हुँदैन। मनमा चिन्ता भए पनि ठिक छ, एकदम ठिक छ हजुर, बडा बडा खुसी छु यार, यस्तो भन्दै जानुपर्छ। धन्यवाद।
हामी कार्यक्रमको एन्डमा आइसकेको छौँ, तर आज हामीले हाम्रो क्याप्टनहरूको लागि एउटा स्पेसल पर्फर्मेन्स पनि रेडी गरेको छौँ, जसको लागि हामीसँग स्टेजमा आउँदै हुनुहुन्छ
सन्देश देवकोटा।
घरमा दुईटा खाले पाहुना आउँछन् नि। एउटा पाहुना हुन्छ शालीन, शान्त, ज्ञानी, आफन्तीको छोराछोरीलाई ज्ञान गुणको कुरा सिकाउँछ। अर्को हुन्छ नि देख्नै नमन लाग्ने, हल्ला गरे कति बोल्ने थाहा छैन, कति डिस्टर्ब गरे यार दाइ यार। पुण्य गौतम दाइले भन्दै हुनुहुन्थ्यो कि शेरबहादुर देउवालाई गगन थापाले पछारे जस्तो मलाई पनि मेरो टिमकोले पछारे भनेर। यो जनताको माग थियो दाइ। कमेन्ट सेक्सनमा नि त्यही भन्छन् कि सबैले, यो पुण्य गौतमलाई शेरबहादुर देउवालाई जस्तो निकाल त भनेर।
पुण्य गौतम चाहिँ शेरबहादुर देउवा जस्तै लाग्छ मलाई, कुटाइ नै खानुभयो। अब देश छोडेर भाग्न मात्र बाँकी हो। मलाई खास प्यानलमा नै पर्फर्म गर भन्नुभएको थियो। म धर्मकर्ममा अलि विश्वास राख्छु कि यो प्यानलमा बस्यो भने मेरो कुलदेवता रिसाउँछन्। हजुर पिएचडी गर्नुभएको है, तर त्यहाँ नैतिक शिक्षा चाहिँ पढाएनन्, कति बोलेको?
नैतिक शिक्षा त तिमीहरूको पालामा विद्यालयबाट झिकियो।
तपाईँ जस्तो मान्छेले पढेर नि पार लाएन भनेर।
मैले कुन ढुङ्गा पार लगाउनु पर्यो?
हजुर नारायणी पार लगाउनु, देश त छोड्नुहुन्छ। आरती केही सिकाउन कसरी चुप लाग्ने भनेर उहाँलाई चाहिँ।
अन्याय सहनु हुँदैन कि भाइ।
खासमा अन्याय भएपछि त निकोलस दाईसम्म जाने हो, प्रोटेस्ट गरौँ, पुण्य गौतमलाई हटाऊँ यहाँबाट भनेर।
सिंहदरबार जलाउन जाने खरानी ग्याङमा तिमी पनि थियौ कि क्या हो?
सिंहदरबार जलाउन जाने खरानी ग्याङमा थिएन, तर केपी ओलीकोमा जाने जस्तो लाज चाहिँ पचाइएन। आरती चाहिँ मलाई लास्ट नै बालेन जस्तो लाग्छ के, चुप लागे पनि पुरै औरा उसँगै छ। यदि आरती बालेन हो भने सुन्दर मिडिया हो क्या, जति पछि लागे पनि आरतीले बाल दिइरहेको छैन। निश्चल दाई संसद भएको भए चाहिँ यति चार्मिङ फेस छ, क्यामेराले सबैतिर खिच्छ के, किनकि संसदमा गुट्खा खाएको भिडियो भाइरल जान्छ। मैले भोड्का खाएँ झ्याप भइन, म विस्की खाएँ झ्याप भइन, मैले बियर खाएँ झ्याप भइन, किनकि असली नसा त निकोलस दाईको आँखामा रहेछ। मेरो हजुरआमा चाहिँ निकोलस दाईको ठुलो फ्यान हो कि, उहाँले भन्नुहुन्छ क्या निकोलस जस्तै धेरै पढ्नु बाबु, तर बिहे चाहिँ बेलामै गर्नु है, निकोलस जस्तो पढ्नु भनेको निकोलस जस्तो चाहिँ नबन्नु। निकोलस दाईको बिहे भयो भने दसैँको दिन टिका लाउन चाहिँ ससुराली नै जानुहुन्छ, तर राति सुत्न चाहिँ माइती घरै जानुपर्छ। निकोलस दाईको मिराज ढुङ्गानासँग कुरा नमिलेकै माइती घरमा को सुत्ने भनेर हो। निकोलस दाईले चाहिँ आफूलाई डक्टर हो भन्नुहुन्छ, तर आफ्नै रुगा सन्चो गराउन सक्नु भएन। जहिले
सुन्दर दाइ नि खनालो।
निकोलस भुसाल दाईको नाम चाहिँ अहिले निकोलस भू हो कि, दाइले साल काटेर बेचिसक्नुभयो। रिसेन्टली हमासले गाँजालाई ध्वस्त पार्यो अनि गाँजाले निकोलसलाई। यदि एमाले रामायण हो भने केपी ओली राम हो, महेश बस्नेत हनुमान हो अनि पुण्य गौतम हनुमान कट्टु हो। पुण्य गौतम 3-4 वर्षदेखि हराउनु भएको थियो। I love you Balen दाई, तपाईँले काठमाडौँबाट फोहोर साँच्चीकै समाधान गर्नुभएको रहेछ। पुण्य गौतम चाहिँ साँच्चीकै पिएचडी स्कलर्स हो। यो थाहा पाएपछि हो टिचरहरू आन्दोलन गर्न आएको। हामीले पढाएर कोही पिएचडी गर्छ भने हामी पढाउँदैनौँ। यो गेस्ट हेर्दाखेरि कहिलेकाहीँ मेरी बादशाहीको याद आउँछ नि, एकैछिन फुर्सद छैन पर्छ चटारो, अब त्यो पुरपुरोमा पुलिसको झटारो, खानु न पिउनु हजुर लखर लखर डुल्यो, न त बालबाटार पुग्न सक्यो न त नेता बन्यो, पिएम बन्छु भन्दा भन्दै मरिसक्यो आशै ए मेरी बादशाही। Thank you.
Okay, यो सरप्राइज पर्फर्मेन्स पछाडि हाम्रो सन्देशजीको लागि चाहिँ जोरदार ताली। आजको ब्याटल साँच्चै नै हानाहानै होला जस्तो भएको थियो, तैपनि जस रमाइलो भयो। Thank you so much Punya Gautam दाई, thank you so much Nicholas sir.
उहाँहरूले आफ्नो बिजी स्केड्युलबाट हाम्रो सोको लागि टाइम निकालेर आउनुभएको छ। सो हामी उहाँहरूलाई शब्दले मात्रै त पक्कै पनि thank you भन्दैनौँ। हाम्रो स्पोन्सर्सले उहाँहरूको लागि स्पेसल गिफ्ट ह्याम्पर पठाउनु भएको छ।
त्यो गिफ्टको लागि प्लिज स्टेजमा आइदिनु होला। दुवैजना क्याप्टनलाई स्टेजमा welcome गर्न चाहन्छौँ। आज साँच्चै नै पुण्य गौतम दाई र निकोलस सरको प्रस्तुति पनि हेरियो र उहाँहरूको भनाइ पनि सुनियो। Thank you so much दुवैजनालाई। ओके, खैर उहाँहरूको लागि हाम्रो जस्मिन पेन्ट्सको तर्फबाट उहाँहरूलाई गिफ्ट छ। Thank you so much.
म यसैको अधीर प्रतीक्षामा थिएँ, धन्यवाद।
र हाम्रो कुन्यो गियर्सले चाहिँ उहाँहरूलाई होम डेलिभरी गरिदिनेछ, त्यसको पनि तपाईँहरूलाई गिफ्ट आउनेछ। Thank you so much. र आज हाम्रो सोमा आएर हाम्रो सोलाई अझ बढी उज्यालो बनाइदिनु भयो। Thank you so much.
Thank you. Wish you all the best.
र सम्पूर्ण स्पोन्सरलाई धन्यवाद भन्दै आजको एपिसोड यतिन्जेलसम्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई पनि विशेष धन्यवाद भन्दै
हामी अर्को हप्ता यही समयमा फेरि न्यू क्याप्टेन, न्यू एनर्जी अनि न्यू रोस्ट लिएर आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला कमेडी बाज।
कमेडी बाज।
नमस्कार महिला तथा सज्जनवृन्दहरू, कमेडी बाजको यस रमाइलो उडानमा यहाँसम्म साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। अब हामी अर्को हप्ताको उडानमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि मुस्कान जोगाइराख्नुहोस्। धन्यवाद।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Daura Thakali. Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.